चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण। 23 वर्षको अन्तरालपछि चिनिया नेतृत्व नेपालमा। क्षेत्रीय कूटनीतिमा थपिँदै नयाँ आयाम, दक्षिण नियाल्दै सी।
आदरणीय दर्शकवृन्द नमस्कार। यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। नेपालको उत्तरी छिमेकी मुलुक चीनका राष्ट्रपति सी जिनपिङले अहिले नेपालको भ्रमण गरिरहनु भएको छ र 23 वर्षपछि चीनको उच्च राजनीतिक नेतृत्वले नेपालको भ्रमण गर्दै गर्दा नेपाल चीन बीचका आर्थिक सम्भावनालाई कार्यान्वयनमा ल्याउन के गर्न सकिन्छ त भन्ने सम्बन्धमा आज हामी विश्लेषण र विवेचना गर्दैछौँ। यसका लागि हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी र उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष, सार्क सिसिआईका उपाध्यक्ष चण्डीराज ढकाल। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
हस्, धन्यवाद, नमस्कार।
डाक्टर अधिकारी, तपाईँबाटै सुरु गरौँ। 23 वर्ष पछाडि नेपालको भ्रमण भएको छ चीनको उच्च राजनीतिक नेतृत्वको। चीनसँगको कुरा गर्ने हो भने नेपालको आर्थिक सम्भावना धेरै भएको हाम्रो उत्तरी छिमेकी मुलुक, तर जुन ढङ्गको हाम्रो सम्भावना थियो त्यसलाई यथार्थमा बदल्न हामीले सकिरहेका छैनौँ। कमी कमजोरी कसकोबाट कसरी भइराखेको थियो विगतमा र अब के गर्न सकिन्छ भनेर समीक्षा गर्ने बेला यो होला। यो उच्च राजनीतिक भ्रमणबाट दुवै देशले एउटा विन विन सिचुएसन लिन सक्ने त्यो अवस्था छ के छ, के गर्न सकिन्छ?
अनि स्वाभाविक ढङ्गले यो कूटनीतिक विषयको सन्दर्भमा दुईटा देशको सम्बन्धको विषयमा हेर्दाखेरि त दुईटै देशले आफ्नो राष्ट्रिय स्वार्थ हेर्ने नै हो। विन विनको सिचुएसनको लागि इच्छा व्यक्त गर्ने, तर त्यो इच्छा व्यक्त अनुसारको आफ्नो योजनाहरू पनि बनाउनु पर्ने हुन्छ। अहिले विश्वमा तपाईँले आजभन्दा 20 वर्ष अगाडिको विश्वको अर्थ राजनीतिलाई लिएर हुँदैन। अहिले विश्व अर्थ राजनीतिको जुन डाइनामिक्स छ त्यो परिवर्तन भइसकेका छन्। अब 1850मा विश्वमा त्यति बेला एसियाको स्थान पहिलो थियो। कुल घरेलु उत्पादनमा एसियाको स्थान 58% थियो। तर पछि एसियाले लुज गर्यो। कारण के हो भने द्वन्द्वमा फस्दै गयो। तर अहिले यस्तो अवसर आएको छ र भारत र चीन एसियाको बजार पनि हो, जनशक्ति पनि छ, प्रविधिको विकास पनि यहाँ भएको छ, स्रोत पनि छ। त्यो दृष्टिकोणबाट हेर्दा अहिलेको अवसर भनेको अहिलेको 21औँ शताब्दीको एक चौथाइ वर्ष आइसक्दाखेरि, करिब आइसक्दाखेरि 1850 भन्दा अगाडिको एसियाको आफ्नो इमेजलाई, आफ्नो चाहिँ नि स्वरूपलाई विश्व अर्थतन्त्रमा आफ्नो जुन स्वरूप थियो यसको, त्यसलाई रिकभर गर्ने, त्यसलाई फर्काउने एउटा अवसर हो यो। त्यस कारणले गर्दा अहिले नेपालको सन्दर्भमा भ्रमणको कुरा गर्दा नेपालको भ्रमण हो मात्रै होइन कि यसलाई त विश्वले हेरिराखेको छ।
त्यही त, अब
त्यस कारणले गर्दाखेरि यो सबै कुरालाई ख्याल गरेर नेपालले अब यो उच्च स्तरीय भ्रमण हो होइन, राष्ट्रपतिको भ्रमण।
यो उच्च स्तरीय भ्रमणले नेपाल र चीन बीचको सम्बन्धलाई एउटा नयाँ उचाइमा पुर्याउने त छँदैछ होइन। त्यसबाहेक पनि हामीले अन्य चाहिँ के गर्न सक्छौँ? जस्तै अघि पनि हामीले कुरा गऱ्यौँ, नेपाल र चीन बीचको जुन खालको आर्थिक सम्भावनाको त्यो अथाहपन छ, असीमित आर्थिक सम्भावना छ, त्यसमा चाहिँ हामीले कामै गर्न सकेनौँ। यो भ्रमणलाई त्यतातर्फ अलिकता सफल पार्नको लागि के गर्न सक्छौँ?
अहिले चाहिँ जुन खालको एजेन्डाहरू प्रस्तुत गर्ने कुराहरू भइराखेका छ, जस्तो कनेक्टिभिटीको कुरा छ, रेलवेको कुरा छ, रोडवेको कुरा छ, यो ट्रान्समिसन लाइनको कुराहरू छन्। अब यसमध्ये चाहिँ नि हामीले के हेर्नु पर्यो भने सबभन्दा पहिला रोडवेलाई अनि रेलवेलाई र कनेक्टिभिटी ट्रान्समिसन लाइनको लागि चाहिँ पनि प्राथमिकतामा राख्न सक्यो भने भोलि हामीलाई त्यसले सहयोग नै पुर्याउँछ। तर मूल कुरा चाहिँ ट्रान्समिसन लाइनको कुरा त दुईटा देशको बिचमा जोड्नु त ठिकै छ, तर विद्युतको सन्दर्भमा त नेपालले अझै पनि विद्युतको उपभोग त र मेटेरियलको हिसाबले गर्नुपर्ने हुनाले अब कनेक्टिभिटीको दृष्टिकोणबाट मुख्य एक नम्बरमा चाहिँ रोडलाई राख्ने र होइन रोड पर्या छ।
हजुर, जुन चाहिँ एजेन्डामा नि परेको छ नि, काठमाडौँ केरुङ काठमाडौँ रेलमार्ग लगायतका कुराहरू।
र त्यो किनभने हाम्रो भूबनोटको कारणले गर्दा हाम्रो पूर्व पश्चिम जोडिने रोडहरूको सन्दर्भमा, रेलवेको सन्दर्भमा धेरै कामहरू पहिला पनि जोडिराखिया पनि छ, अथवा हामीले हुलाकी राजमार्ग छ एकातिर, अर्कातिर त्यसपछि चाहिँ पूर्व पश्चिम राजमार्ग छ, रेलवेको कुरा, विद्युतीय रेलवेको कुरा गरिराखेका छौँ, मध्य पहाडी राजमार्ग छ।
हुन्छ हुन्छ हुन्छ, ल डाक्टर अधिकारी कहाँ फेरि आउँछु।
भनेपछि अब तर हाम्रो भूबनौटको कारणले गर्दा चाहिँ पूर्व उत्तर दक्षिणका जुन करिडोरहरू छन् कमसेकम 5वटा करिडोरहरूलाई चाँडोभन्दा चाँडो सम्पन्न गर्ने र हाम्रो दुईटा देशको बिचको सम्बन्धलाई जोड्ने र त्यसरी जोड्दाखेरि भारत र उनीहरूको हितलाई पनि हामीले हेरिदिन खोज्यो भने बजार 1962को भन्दा अगाडिको भारत र चीनको सम्बन्धलाई लिएर हामीले त्यो ह्याङओभरमा बस्ने होइन। चीन र भारत एकदम अगाडि बढिसकेका छन्। 2002 भन्दा पछाडि चीन र भारतको बिचको एउटा सन्धि भएको छ, व्यापार सन्धि। त्यसपछि त उनीहरूको मुख्य केन्द्र नै के भयो भने लगानी व्यापारमा आफू केन्द्रीकृत भएका छन् दुईटा देशहरू। त्यस कारणले उनीहरूको चाहिँ नि स्वार्थ छ यसमा दुइटै देशको, र त्यसरी काम गर्दाखेरि दुइटैले हामीलाई समर्थन गरेनन् भने त्यो हामीले लाभ लिन सक्दैनौँ। त्यस कारणले तिनटै देशले फाइदा हुने पक्ष क्षेत्रहरू के हुन्छन् भनेर त्यसरी हेर्दाखेरि हामीले ती कुराहरूमा सफलता पाउने सम्भावना बढिरहन्छ।
किसिमबाट नेपालले सोच्नु पर्यो। हस्, ल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष चण्डीराज ढकाल, अब ढकालजी, निजी क्षेत्रले चाहिँ यो चीनको उच्च राजनीतिक नेतृत्वको नेपाल भ्रमणलाई कसरी हेरेको छ?
हेर्नुहोस्, यहाँ जस्तो अघि डाक्टर साहबले पनि धेरै कुराहरू हाम्रो तनुनै भनिसक्नुभयो। यो अहिले चीनको महामहिम राष्ट्रपतिको जुन नेपालको भ्रमण भइरहेको छ, यो एउटा कुनै सेक्टरभन्दा पनि as a whole Nepal, as a whole country र साउथ एसियाको लागि नै एउटा यो सबैको चासोको विषय बनेको छ। जहाँसम्म नेपाल र चीनको सम्बन्ध आर्थिक रूपले, सामाजिक रूपले हिजो बार्टर ट्रेडबाट सुरु भएको सम्बन्ध अहिले पछिल्ला दिनमा केही मोडर्नाइजेसन र केही पोसिबल एरियाहरूको लाई आइडेन्टिफाई गरेर पोटेन्सियल एरियाहरूको इन्भेस्टमेन्ट लगायतदेखि टुरिज्म सेक्टरमा पनि भइरहेको छ। तथापि अहिले पनि नेपालको चीनसँगको ट्रेड हेरौँ भने अलि हामी आयातित ट्रेडमा छौँ र हाम्रो बजेट घाटा, के अरे ट्रेड घाटा चाहिँ ठुलो छ, व्यापार घाटा ठुलो छ।
व्यापार घाटा, हजुर,
जस्तो दक्षिणको जस्तै उत्तरको पनि पर्सेन्टेजमा हेऱ्यौँ भने हामी बडा हाराहारीमै छौँ।
त्यही त।
अब यो बेलामा अब चीनको राष्ट्रपति अहिले सी जिनपिङ भनेको एउटा चीनको राष्ट्रपति मात्रै नभएर एज ए इन्डिभिजुअल हेर्ने हो भने संसारको सबैभन्दा पावरफुल व्यक्तिमा एक नम्बरमा आउनुहुन्छ। र अहिले चीनले विगतका के दुई डिकेडदेखि जुन रूपमा आफूलाई आर्थिक सम्पन्नता बनाएको छ, संसारको अमेरिका पछिको दोस्रो ठुलो इकोनोमी भएको देश र त्यहाँ भएको प्रगतिमा नेपाल छिमेकी मुलुक जसको हजारौँ माइल चाहिँ किलोमिटर हाम्रो बोर्डर जोइनिङ छ, त्यो बिचको एक्सेस जुन अहिले कुरा गर्दैथ्यौँ हिजोको दिनमा नहुनु र हामीले उत्तर र दक्षिणको जुन इकोनोमी ग्रोथ र मार्केटको पोटेन्सियललाई हामीले क्याटर गर्न नसक्नु सायद हाम्रो लामो समयको द्वन्द्व, राजनीतिक अस्थिरता, पोलिसी लेभलका विकनेसेसहरू र हामीहरू निजी क्षेत्रले पनि नेपालको नेचुरल रिसोर्सेस र त्यो एरियालाई हामीले चाहिँ वास्तवमा त्यो पोटेन्सियल एरियालाई हामीले आइडेन्टिफाई गर्न नसक्नु या एउटा कम्पिटेटिभनेस, एउटा प्रतिस्पर्धी क्षमतालाई हामीले स्थापित गर्न नसक्नु पनि हिजोका कारण हुन सक्छन्। र आज जुन नेपालले,
त्यही त, ती कारणहरूलाई खोतलेर त्यसको प्रभावकारी निरूपणको उपायहरू अहिले गर्ने यो बेला हो नि त यतिखेर, होइन?
अनि म त्यही भन्दैछु, र अहिले उहाँको जुन भ्रमण छ र अहिले तपाईँहरूले मिडियामा हामीले पनि पढिसकेका छौँ, एक दर्जन भनेको छ, छवटा चाहिँ मेगा प्रोजेक्टहरूमा पूर्वाधारमा चाहिँ साइन हुने या द्विपक्षीय भोलि कुराहरूबाट चाहिँ त्यसलाई आइडेन्टिफाई गर्ने, त्यसलाई फाइनलाइज गर्ने भन्ने कुराहरू आएका छन्। अहिले जुन सुन्नमा आएको छ, अहिले प्रायोरिटीमा एउटा हट डिस्कसनको टपिक्स भएको छ। जस्तो भनौँ न, अब यहाँ अहिले वास्तवमा चीनले OBOR one belt one road BRI इनिसिएटिभबाट चाहिँ यो साउथ एसियामा आफ्नो स्थान बनाउन खोजेको छ भने आज अमेरिकाले इन्डो प्यासिफिक रणनीतिलाई लिएर चाहिँ नेपाल लगायतको यो क्षेत्रलाई चाहिँ त्यो प्याकेजमा राख्न खोजेको बेलामा छ।
पेसिफिक।
त्यस बेलामा नेपालले वास्तवमा अहिले कूटनीतिक रूपबाट बडा सेन्सिटिभ भएर हेर्नुपर्ने र नेपालको बेनिफिटको लागि कुनै एउटा पक्ष र विपक्ष भन्दा पनि त्यो समृद्धशील राष्ट्र जसको क्षमता छ, जसले चाहेमा नेपालको पूर्वाधार विकासमा एउटा आयाम थप्न सक्छ, त्यसलाई हामीले चाहिँ त्यसलाई कायम गराउन सक्नुपर्छ। जस्तो अहिले नि रसुवा केरुङको चाहिँ कुराहरू गऱ्यौँ र अहिले रसुवा केरुङ, रसुवा काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गको कुरा भएको छ।
त्यो भनेको हो।
अब यसमा पनि हिजो सामान्य प्रधानमन्त्रीजीले, पूर्व अर्थमन्त्रीजीहरू, पूर्व प्रधानमन्त्रीजीहरू, परराष्ट्र मन्त्रीजीले पूर्व अर्थ र परराष्ट्र मन्त्रीहरूसँग राखेर पनि कुराहरू गर्नुभएको छ। र त्यहाँ धेरैको धारणा के भने अहिले नेपालले ऋण लिएर यो यत्रो एकदम ओभर एम्बिसियस प्रोजेक्टलाई कभर गर्न सक्दैन, त्यो फिजिबल छैन। तर यदि हाम्रो छिमेकी मुलुकले त्यो प्रोजेक्टलाई एउटा सहयोगको रूपबाट गर्न सक्छ भने त्यो नेपालको इकोनोमीको लागि एउटा ठुलो कायापलट गर्ने एउटा सम्भावना हुन्छ। त्यसपछि अरू जस्तो अघि यहाँ पनि भन्नुभयो थन्डमनजीले, उहाँले कि 762 मेगावाटको यो तमोर हाइड्रोको पनि अहिले कुराहरू भइरहेको अवस्थाहरू छ। अब यो हाइड्रो र यसको प्रसारण लाइनले पहिले त हामीसँग प्रोडक्सन हुनु पर्यो, तर यो भयो भने जहिले हामी दक्षिणमा मात्रै र बङ्गलादेशमा मात्रै भर्खर एमओयु हामी साइन गरेर या अन्डरस्ट्यान्डिङ गरेर निर्यात गर्ने भनेका छौँ र नेपालसँग अहिले साँच्चीकै यो ट्रेडलाई ब्यालेन्स गर्ने 1 to 3मै भन्दाखेरि अब इन्डस्ट्रियल इन्भाइरोमेन्ट र इन्डस्ट्रीको ग्रोथ गरेर प्रोडक्सन गरेर निर्यातमूलक उद्योगहरूबाट त्यसलाई कमी गर्दै जाने त्यो एउटा प्रक्रिया हो।
हो।
तर त्यो जलविद्युतै एउटा यस्तो छ जसले केही समयभित्रै त्यो ट्रेडको ब्यालेन्सलाई त्यसलाई चाहिँ हामीले त्यो डिफिसिटलाई ब्यालेन्समा ल्याउन सक्छौँ, व्यापार घटा।
व्यापार घाटालाई सन्तुलनमा ल्याउन सक्छौँ भन्ने तपाईँको अपेक्षा।
अर्को जस्तो साउथले अहिले वीरगञ्ज रसुवाबाट पाइपलाइन हामीले पत्लैयासम्म ल्यायौँ, यो अब केरुङ रसुवा हुँदै नुवाकोट यहाँ चुनौती त्यो किसिमको पनि हामीले सम्भावनाहरूलाई मलाई लाग्छ नेपाल सरकारले त्यसमा स्टडी गरेको छ र यसलाई अगाडि गर्नुपर्छ होइन।
त्यही त, यी सम्भावना अह
अर्को कुरा म भन्दैछु, अब जस्तो अघि कुरा आयो अब हुलाकी मार्ग, अब मध्य पहाडी राजमार्ग भने जस्तै अहिले 5वटा आइडेन्टिफाइड भएका नर्थ साउथको चाहिँ राजमार्गका कुराहरू छन्, east west.
East west,
अब त्यसमा जस्तो एउटा भनौँ न, अब अहिले हामीले त्यसैलाई हेर्ने हो भने केरुङ टु यो के अरे उसको कुरा भयो, अर्को यो मेट्रो रेलको र टनेलका कुराहरू पनि आएका छन्। अब यो वास्तवमा नेपालले आफैले गर्न सक्ने सम्भावनाहरू छन्। एउटा के अरे फाइनेन्सियल पोइन्टबाट भ्यूबाट हेऱ्यौँ भने त्यो फिजिबल छैन। त्यो कुरामा सायद र एउटा के भने एउटा सरप्राइज प्याकेजको पनि कुरा आएको छ। What is there inside of the surprise package भन्दा it could be the one of the एउटा एजेन्डा, one of the project.
त्यही त हामीले ढकालजी
अनि अर्को म भन्छु, जस्तो अहिले यहाँ सुन्नु न, अर्को एउटा काठमाडौँ टोखा सुरुङ मार्गको पनि 32 किलोमिटर कि कतिको चाहिँ 26 किलोमिटरको यो चाहिँ गर्ने नै भन्ने कन्फर्म भयो भन्ने कुराहरू पनि आएको छ।
ठिक छ।
अब जस्तो अर्को नुवाकोट रसुवागढी काठमाडौँ सडकको कुरा, यसलाई चाहिँ यसको विस्तार गर्ने सडकका यी कुराहरू आएका छन्। अर्को साउथबाट हाम्रो एउटा चाहिँ ट्रान्सपोर्टेसन हबको लागि वीरगञ्ज के अरे जोगमनी विराटनगर ऊ हुँदै काठमाडौँ हिले सडक मार्ग, त्यो कुराहरू पनि आएको छ। अर्को दिपायल दक्षिण चीन जोड्ने दिपायल राजमार्गको पनि कुराहरू आएका छन्। भन्दाखेरि यी सबै कुराहरू यो लामो समयदेखि हामीसँग कुरा भएका छन्। हुन त अब योभन्दा बियोन्ड गरेर हेर्ने भने अब सुन्नमा आएको छ मदन भण्डारी प्राविधिक विश्वविद्यालयमा अरबौँ रुपियाँको पूर्वाधार खडा गर्ने भन्ने कुराहरू पनि आएको छ। अब त्यो भयो भनेदेखि डेफिनेटली नेपालको शिक्षा क्षेत्रलाई पनि यसले केही योगदान दिन सक्छ।
ल मैले सोध्न खोजेको त्यही कुरा।
र अर्को मैले भर्खरै सुने, अब I may be रङ अघि अब उहाँ डाक्टर साहबले पनि भन्नुहोला, 6000 भन्दा बढी नेपाली युवाहरूलाई चाहिँ चिनको उच्च शिक्षाको लागि अब अहिले पनि गइरहेका छन्, तर त्यो कोटालाई बढाएर 6000सम्म विद्यार्थीहरूलाई चाहिँ ट्रेनिङ दिन सक्ने भन्ने कुराहरू पनि आइरहेको अवस्थाहरू छ।
ल ढकालजी, अब यी भए विकासका सपिङ सूचीहरू, तर हाम्रा विगत इतिहास हेर्ने हो भने पनि हरिसिद्धि इट्टादेखि लिएर बाँसबारी छाला जुत्तासम्मको हाम्रो तितो इतिहास र विद्युत बसदेखि लिएर अन्य कुराहरूलाई हेर्ने हो भने यी सूचीहरू हाम्रा आवश्यकतासँग कतिका मेल खान्छन् र दिगो हाम्रो आर्थिक विकास र समृद्धिको सपनासँग अघि डाक्टर अधिकारीले भने जस्तो रेल कनेक्टिभिटी र सडक सञ्जाललाई पनि कसरी दीर्घकालीन रूपमा दिगो रूपमा जोड्न सक्छौँ भन्ने कोणबाट चाहिँ हामीले कतिको हेरेका छौँ भन्ने चाहिँ अहम प्रश्न
अनि यहाँ सुन्नु न, म एज अ प्राइभेट सेक्टरको एउटा निजी क्षेत्रको व्यक्ति भएको नाताले म त के भन्छु भने हामीले अहिलेको ट्रेड डिफिसिट जुन ट्रेडको ठुलो डिसब्यालेन्स छ, यसलाई ब्यालेन्सिङ गर्नको लागि दैनन्दिन रूपमा गर्न सक्ने हाइड्रोको कुराहरू हो।
हो।
जुन कुरा अहिले फुलकोट कर्णाली हाइड्रो प्रोजेक्टको कुराहरू पनि यसमा आएको छ, चिनले बनाएर चाहिँ 762 भन्ने कुराहरू पनि आइसकेको छ।
अर्को कुरा भनेको चीनले केही वर्ष अगाडिदेखि नेपालका 1000 भन्दा बढी आइटमलाई चाहिँ ड्युटी फ्री एक्सेस दिने भन्ने कुराहरू भएको थियो। अब यो कुरा चाहिँ धेरै लेभलमा वास्तवमा नि यो हिजो प्राइभेट सेक्टरले उद्योग वाणिज्य महासङ्घमा म हुँदा Nepal China non governmental corporation फोरमको म को चेयरम्यान हुँदाखेरि नि प्राइभेट सेक्टरको रूपबाट हामीले तत्कालीन राजाहरूको भ्रमणमा होस् या सामान्य प्रधानमन्त्रीज्यूहरूको भ्रमणमा होस्, त्यो बेलामा हामीले कुरा उठाउँदाखेरि हाम्रो काउन्टर पार्ट एसिएफआइसी भनेको all China industry and commerce भनेर, अब यहाँको प्राइभेट जस्तो होइन, त्यहाँको चेयरम्यान त डेपुटी प्राइम मिनिस्टर लेभलको मान्छे हुनुहुन्थ्यो। उहाँहरूसँग कुरा गरेपछि त्यो कुराहरूलाई बडा प्राथमिकता साथ राखेर त्यसलाई अगाडि बढाइएको थियो।
त्यही त।
हामी भन्छौँ अब यसलाई मलाई लाग्छ यो भिजिटमा 1 2 3 आइटम वाइज र प्रोडक्ट वाइज यसलाई चाहिँ हामीले डिक्लेरेसन गराउन सक्नुपर्छ। जस्तो साउथमा पनि अब हिजोका दिनमा हुन त हिजो भेजिटेबल त्यही ओइलको कुराहरू भए, कपरका कुराहरू भए, अब त्यसले धेरै दिन चलेन। तथापि अहिले पनि नेपालका केही वस्तुहरू जसको 35% रिटेन्सन भ्यालु छ, that can be export without duty to India, just paying small countervailing duty भन्दाखेरि यो एक्सेसिबिलिटी अब चिनले नेपाललाई, किनभने उहाँले भनेको छ कि नेपाल भनेको चिनको असल मित्र हो र यो असल मित्रभित्र चीन नेपालसँग सधैँ छ भन्ने कुरा विश्वलाई चिनाउनुपर्छ भन्ने कुराहरू आइरहेको अवस्थामा यो एउटा पक्ष हुनसक्छ भनेदेखि अर्को पक्ष भनेको अब चिनले आर्थिक रूपमा जुन प्रगति गरेको छ, second of the highest economy of the world भएको ठाउँमा उनीहरूको टेक्नोलोजीलाई हामीले चाहिँ नेपालले यहाँ इन्ट्रोड्युस गर्न सक्नुपर्छ। र एउटा इन्डस्ट्रियल पार्कको
त्यही त मैले ढकालजीलाई सोध्न खोजे,
कुराहरू भइरहेका छ। अनि म आउँदैछु यसमा।
तपाईँ सार्कको च्याम्बरको उपाध्यक्ष पनि हुनुहुन्छ होइन? नेपाल यसमा चाहिँ निजी क्षेत्रले जुन खालको योगदान गर्न सक्थ्यो होला, निर्यातकै कुरा गर्ने हो भने त चीनसँगको व्यापार घाटा हेर्ने हो भने गत वर्ष हामीले करिब 2 अर्बको निर्यात गरेछौँ र आयात चाहिँ हामी 125 अर्बभन्दा बढी गरेको तथ्यहरू आइराखेको छ होइन त? किन चाहिँ हामीले यो गर्न सकेनौँ? दुई तिनवटा प्रश्नहरू आइराखेको छ क्या। अब तपाईँसँग पनि म दुवै कोणबाट, तपाईँ उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, नेपालको निजी क्षेत्रको छाता सङ्गठनलाई नेतृत्व गर्नुभएको व्यक्ति र यतिखेर सार्कै च्याम्बर सिसिआईको उपाध्यक्षको हैसियतले पनि तपाईँलाई थुप्रै प्रश्नहरू छन् कि हामी कहाँनिर चुकिराखेका छौँ। हाम्रा त्यो आर्थिक सम्भावनाहरू टटकारो देखिराखिया छ, तर त्यो आर्थिक सम्भावनालाई हामीले क्यास इन गर्ने भन्नुहुन्छ नि तपाईँहरू, त्यो गर्न सकिराखेका छैनौँ। यसमा घरेलु राजनीति र दक्षिणी छिमेकीसँगको राजनीतिक पेचिलो राजनीति र अन्य अन्तर्राष्ट्रिय राजनीतिले कतिसम्म छेक्यो होला, अथवा हाम्रा क्षमता हामीले किन वृद्धि गर्न सकेनौँ? अहिले पनि जुन खालको टटकारो हामीसँग भएको त्यो सम्भावनालाई पनि क्यास इन गर्न नसक्नुको के हो कारण भन्ने चाहिँ अहम प्रश्न हो।
म भन्छु 1 2 3 मा भन्नुपर्दा पाण्डेजी तपाईँले उठाएको your concern is truly valid है। नेपाल हिजो हामी 10 वर्ष जनयुद्धमा फस्यौँ, त्यसपछिको 10 वर्ष राजनीतिक अस्थिरता, संविधान सभाको निर्वाचन, तराई आन्दोलन, महाभूकम्प, नाकाबन्दी भन्दा नेपालको निजी क्षेत्रले 20 वर्ष नेपालको निजी क्षेत्रको यौवनकाल चाहिँ केही नगरी गुजारो। जुन बेला हामी संसारमा WTO र साफ्टा या रिजनल जुन पर्सपेक्टिभ अवधारणाहरू आए, त्यो अवधारणाभित्र हामी कम्पिटेटिभ हुनुपर्थ्यो, हामीले आफूलाई इस्टाब्लिस गर्न सक्नुपर्थ्यो, त्यो हुन सकेन।
तर सुन्नुहोस् त, त्यति हुँदाहुँदै पनि 2047 यता हामी खुला बजार अर्थतन्त्रमा छौँ।
त्यसमा अनि बजार अर्थतन्त्र मात्रै भएन, हिजोको दिनमा
निजी क्षेत्रको ठुलो महत्त्व थियो, तर निजी क्षेत्रमा त्यो तपाईँले भने जस्तो ती नकारात्मक घटनाले पनि सकारात्मक ऊर्जा थप्न सक्नु पर्थ्यो नि त। हामीसँग ती चुनौतीसँगै सम्भावनाहरू पनि त थिएन।
होइन, यहाँ सुन्नु, हेर्नुहोस्,
नाकाबन्दीले सम्भावना त उत्तरी छिमेकीसँग ढोका खोल्ने सम्भावना पनि त सँगै खोलिराखेको थियो नि त होइन?
यसो छ, त्यो त हेर्नुहोस्, नेपालको निजी क्षेत्रलाई सल्युट गर्नुपर्छ।
चुनौतीसँगै सम्भावना थिएनन्।
आज नेपाल जस्तो त्यसरी द्वन्द्व भएर 20औं वर्ष होइन, 2, 4, 10 वर्ष भएका देशहरू, कति अफ्रिकन देशहरू त्यो इकोनोमिकल्ली ब्याङ्क्रप्ट भएका छन्। तर नेपालको निजी क्षेत्रले आफ्नो, तपाईँले त्यो बेलामा तपाईँहरूले नि न्युज प्रसारण गर्नुहुन्थ्यो, हरेक दिन उद्योगमा बम फालिदिन्थ्यो, उद्योगीहरूलाई कति दर्जनौँ उद्योगी गोली हानेर घरबाट र उसबाट गए।
ल अब विगतको कुरा धेरै नगरौँ। अब वर्तमानमा चाहिँ हामी त्यो सम्भावनालाई कार्यान्वयनमा ल्याउनको लागि के गर्न सक्छौँ?
होइन, म त्यसैमा आउँदैछु। अब भनेको अब यो जुन एउटा मौका छ, राज्यले हिजो चीनले बाइलेटरल ट्रेडभित्र अन्डरस्ट्यान्डिङ गरेर यो नेपालको इकोनोमी बुस्टअपको लागि या सपोर्टको लागि गर्छु भनेर गरेका कमिटमेन्ट छन्, त्यसलाई प्रोसिड्युरल लेभलमा राख्ने होइन, अब एक्जिक्युसन लेभलमा ल्याउनु पर्यो। अहिले नेपाललाई त्यो सुविधा दिँदा दिँदै पनि चीनमा केही वस्तुहरू जान नसकेका थुप्रै कन्स्ट्रेन्ट्सहरू, हडलहरू छन्। त्यो एउटा प्रिन्सिपल्ली एग्रिड भयौँ, तर त्यो एग्रिड भएको एजेन्डालाई हामीले त्यो भित्रको हिडन एजेन्डालाई चाहिँ एड्रेस गरेनौँ। अब मलाई लाग्छ अहिले अब अहिलेको चिनियाको राष्ट्र यसमा होइन, मलाई लाग्छ यो कुरा उठ्छ पनि।
ल यसमा खुलेरै बहस गरौँ होइन।
र अहिले के भनेदेखि एउटा औद्योगिक पार्कको कुरा भएको छ। औद्योगिक पार्कमा अरबौँको लगानी गरिदिने न चिनले बनाइदिने भन्ने कुरा छ। औद्योगिक पार्क भनेको त इन्डस्ट्रियल जोन भइसकेपछि त त्यहाँ त उद्योगहरू आउँछ नि त, त्यहाँ रोजगारी पनि सृजना हुन्छ नि।
त्यही त, अब
भन्दाखेरि अब यो एरियातिर हामी फोकस हुन्छ। हेर्नुहोस्, हामीले जहिले पनि कुनै पनि कुरालाई नि यसको कन्सिक्वेन्सेस कहिलेकाहीँ one step forward two step backward भएर पनि त्यसलाई त्यसको रियालिटी वास्तविकतालाई बुझ्न सक्नु पर्यो।
हामी यसरी पनि नसोचौँ न, चीनबाट के लिने भन्ने अपेक्षा मात्रै लिएर नबसौँ, हामीले चीनलाई के दिन सक्छौँ पनि हेरौँ होइन। यो कुटनीतिमा लिने मात्रै कुरा हुँदैन डाक्टर अधिकारी। अब यो अवस्था
अनि दिनेमा त तपाईँले उहाँ सोध्दै हुनुहुन्छ, दिनेमा म एक मिनट भनिदिन्छु।
म
हामीले जुन हाइड्रोको कुराहरू गऱ्यौँ, प्रसारण लाइनको यत्रो 420 प्रसारण लाइनको हामीले कुरा गऱ्यौँ, भोलि त त्यो भयो भनेदेखि त हामीले निर्यात गर्न सक्ने भयौँ नि त।
सिधै यसो गरौँ न, नेपालमा अहिले लगानीको अवसर छ, लगानी गरौँ, नाफा कमाएर तिमी पनि लैजाऊ, हामी पनि खाउँ, यसलाई समृद्धिको सपना साकार पारौँ भन्ने सिधा भन्ने हिम्मत राखौँ क्या, खुल्ला रूपमा त्यही गर्न सकौँ त होइन।
एक्ज्याक्टली
डाक्टर अधिकारी, हामीले आज भव्य स्वागत पनि गऱ्यौँ चिनिया राष्ट्रपतिको, फोहोरलाई छोपेर राम्रै गरेर स्वागत गरेका छौँ। अब समस्यालाई चाहिँ नछोपौँ, समस्यालाई भनौँ, स्पष्ट भनौँ, कुटनीतिमा स्पष्टता पनि हुनुपर्छ होइन। हामीले के भन्न सक्छौँ भने तिम्रा राजनीतिक समस्याहरू के के छन्, फ्री टिबेटका समस्या होला, इन्डो पेसिफिकमा शङ्का होला, यो हामी नेपालको भूमि कुनै पनि छिमेकी मुलुकको विरुद्धमा प्रयोग हुन दिँदैनौँ, यो हाम्रो राष्ट्रिय स्वार्थकै कुरो हो, त्यो थेग्न पनि सक्दैन नेपाल जस्तो मुलुक, दिँदैनौँ, स्पष्ट भनिदिउँ। अर्को स्पष्ट भन्ने कुरो हाम्रा समस्याहरू र हाम्रा जुन खालका दुई मुलुक बिचको सम्भावना छ नि, हामी सुनलाई नचिनेर यहाँ यस्तो भइराखेको अवस्था हो नि। दक्षिणी छिमेकीसँगको सम्भावनाको नि सदुपयोग गरौँ, उत्तरी छिमेकीको सम्भावनाको नि सदुपयोग गरौँ, एउटा घरको दुवै ढोकालाई प्रयोग गरौँ भन्या न हो, अर्को के भन्या हो र? यो स्पष्ट चाहिँ भन्न सकिराखेको छैन क्या। यो आर्थिक कुटनीतिमा यस्तो हुनुपर्थ्यो त भने यो हुनुपर्थेन होला नि त। यहाँ लगानी गरे भनेको चीनले पनि फाइदा लिने होला होइन।
अब हेर्नुहोस्, अब यो छोप्ने गर्ने भन्ने कुरा चाहिँ के हुन्छ भने अहिले हामी यो अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्दा, यो छिमेकी देशहरूसितको सम्बन्धको कुरा गर्दा विश्वमै के हो भने एउटै भोइस हुनुपर्छ, सरकारको प्रतिपक्षको बाहिर बस्नेहरूको एउटै भोइस पनि हुनुपर्छ, त्यो राष्ट्रिय हितको लागि हुनुपर्छ। र यो सुन्नुहोस् न, सुन्नुहोस् न, अब यो कुरा के छ भने चिनलाई पनि नेपालमा के छ भन्ने कुरा सबै कुरा थाहा छ र नेपाललाई पनि चिनको सन्दर्भमा थाहा छ।
होइन, एउटा कहावत छ नि, सत्य बोल्यो भने कुरा बनाइरहनु पर्दैन भने त सत्य बोल्न थालेपछि एउटै भोइस भइहाल्छ नि।
अहिले विश्व त्यस्तो चाहिँ नि कसैले कसैलाई छोपेर राख्नु भन्ने होइन। तर मुख्य कुरा के हो भने चिनले समुन्नति किन गर्यो, हामीले कहाँ के कुरा चुक्यौँ भन्दाखेरि हामीले दुई तिन चारवटा कुरा अघि पनि भन्नुभयो, तपाईँले सजिलो पनि पार्नु भएको छ, आज एकजना प्रमिनेन्ट इन्डस्ट्रियलिस्टलाई ल्याएर राख्नु भएको छ। अब अहिले साफ्टाको कुरा आयो, बिमस्टेकको कुरा छ, डब्लुटिओमा हामी गयौँ, त्यही पनि त्यही बिचमा चिन पनि डब्लुटिओमा गयो होइन। अब बिचमा चाहिँ नि मन्दी पनि आयो, मन्दीबाट बाहिर निस्क्यो पनि, तेलको मूल्य $148बाट चाहिँ नि $40मा पनि झऱ्यो।
90 आयो
तर यी सबैको अपर्च्युनिस्टिक चाहिँ बेनिफिट हुन्छ नि, त्यसको अवसरको फाइदा हामीले लिन सकेनौँ। त्यो फाइदा लिन सके भए हामी अगाडि लान सक्थ्यौँ।
अब दोष कसलाई लाउने त भने
अब चिनले किन के गर्यो भन्दा चिनले चारवटा कुरा गर्यो, लाई केन्द्रबिन्दुमा राख्यो, मान्छे र माटो, पानी र प्रविधि। हेर्नुहोस् तपाईँले, चिनले मान्छेलाई जनशक्तिलाई केन्द्रबिन्दुमा राखेर काम गर्यो, किनभने उसित त अहिले 140 करोड जनसङ्ख्या छ होइन, र भारतसित 100 चाहिँ नि 35 छ भनेपछि विश्वको जनसङ्ख्याको 40% त यहीँ छ,
35।
यही छ,
त्यसै बजार यहीँ छ, सम्भावना यहीँ छ। त्यो कुरा उसले देख्यो र त्यो कुरालाई अघि मैले भने मान्छे र माटो, पानी र प्रविधिको जुनलाई
त्यही त हामीले चाहिँ किन गऱ्यौँ, पर्यटनको डिङ हाँक्न थाल्यो नि धेरै भयो हामीले होइन।
केन्द्र बन्ने हो।
अब तपाईँले भने जस्तो पर्यटन भनेको त्यहाँको जनसङ्ख्या होला, त्यही नेपाल आइदिए पनि गर्न सक्थ्यौँ धेरै कामहरू। हामीसँग सम्भावना हुँदा हुँदै पनि हामी चाहिँ फटफिटिक्कै केही पनि गर्न नसक्ने र अहिले पनि त्यो आर्थिक उन्नतिको फड्के किनाराको साक्षी भइरहनु पर्ने बाध्यता चाहिँ नेपाली जनताले हेरिरहनु पर्ने कारण चाहिँ मैले सोध्न खोजेँ आर्थिक कोणबाट।
अब यसो छ, ठिक छ होइन, यसो त्यो त मैले भने नि, अहिले हामी कहिलेकाहीँ चाहिँ नि हाम्रो नीतिगत स्पष्टता र हामी कतिपय कुराहरूमा आजभन्दा 40 वर्ष 50 वर्ष अगाडिको सिनारियोलाई मात्रै लिएर बस्यौँ कि।
ल सपाट भनिदिनुहोस् त अधिकारीजी, अब निजी क्षेत्रले के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ? आर्थिक समृद्धि त सपनै पालेको छ, केवल यो सुत्दाखेरि देख्ने सपना नहोस्, यस्तो सपना बनोस् जसले मान्छेलाई नेपालीलाई सुत्न नदियोस्, त्यो खालको सपना बनोस्।
अब हेर्नुहोस्, अहिले अब अगाडि बढ्दाखेरि तपाईँले निजी क्षेत्र छुट्टै अथवा सरकार छुट्टै अथवा अर्को पक्ष छुट्टै भनेर हिँड्ने छैन, त्यो आफ्नो आफ्नो भूमिका हुन्छ।
होइन, आफ्ना भूमिका त होला नि त, आफ्ना भूमिका होला नि।
तर गोल त्यसको गोल एउटै हो नि, लक्ष्य एउटै हुनुपर्छ। र हिँड्दाखेरि तपाईँ संविधानले नै तिनवटा साझेदारहरू, आर्थिक चाहिँ नि उसका साझेदारहरू, आर्थिक र विकासका सम्भावनाका साझेदारहरूलाई तिनवटा भनिदिएकै छ। र त्यस कारणले गर्दा त्यो सँगै जानको लागि संविधानले रोकेका छैन।
हुन्छ,
तर हाम्रो चाहिँ नि जुन व्यवहार छ, हाम्रो चाहिँ हिजो पुराना कुराहरूलाई कोट्याउने, पुरानो कुराहरूलाई मात्रै गर्ने, तर विश्व एकदम अगाडि बढिसक्यो। तपाईँले अघि कुरा गर्नुभयो नि, अब जस्तो चीन र भारतको सन्दर्भमा रेलको कुरा गर्दाखेरि हामीलाई अहिले स्वाट्ट हेर्दाखेरि एउटा रेलको कुरा पनि आफ्नैले लगानी गर्दा अथवा ऋण लिएर गर्दा चाहिँ नि हामी भोलि बोझिलोमा पर्छौँ कि भन्ने, तर यो आवश्यक छ।
त्यही त, अथवा भोलि यो विद्युतीय बस जस्तो हुन्छ कि भन्ने कोणबाट सोच्नु पर्ला नि त, यसको उपादेयता
तर एउटा कुरा के हेर्नु पर्यो भने तिनवटा देशको हितलाई हेरेर गर्ने हो भने भारतको पनि त्यहाँ कन्ट्रिब्युसन हुन्छ, चिनको पनि कन्ट्रिब्युसन हुन्छ, किनभने उनीहरूको पनि व्यापार अभिवृद्धि हुन्छ नि भोलिको दिनमा।
हुन्छ।
त्यो व्यापार अभिवृद्धि हुँदाखेरि हामीले कति फाइदा लिन सक्छौँ र हामीले स्पेस कति बनाउन सक्छौँ भन्ने सन्दर्भमा निजी क्षेत्रले पनि सोच्नु पर्यो र राज्यले सरकारले पनि त्यो क्षेत्रमा सोच्यो भने
मैले त्यही सोध्न खोजेँ, हामीले रेल ल्याउँछौँ भन्दै गर्दा, रेल ल्याइदेऊ भन्दै गर्दा त्यो रेललाई हाम्रा समृद्धिको सपनासँग कसरी जोड्न सक्छौँ, हाम्रो व्यापार घाटालाई न्यूनीकरण गर्नको लागि के गर्न सक्छौँ भन्ने कोणबाट नै हेरौँ भनेर मैले छलफल चलाउन खोजेँ। म कार्यक्रमलाई जारी राख्छु।
ओभरअल। हजुर।
आदरणीय दर्शकवृन्द, हामीसँगै रहनुहोला।
चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण। 23 वर्षको अन्तरालपछि चिनिया नेतृत्व नेपालमा। क्षेत्रीय कूटनीतिमा थपिँदै नयाँ आयाम। दक्षिण नियाल्दै।
कार्यक्रममा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी छलफल गर्दैछौँ चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण र यसले दुई देश बीचको आर्थिक सम्भावनालाई कार्यान्वयनमा रूपान्तरण गर्नको लागि, व्यवहारमा रूपान्तरण गर्नको लागि नेपालले के गर्न सक्छ भन्ने सन्दर्भमा अर्थविद डाक्टर चन्द्रमणि अधिकारी र उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष, सार्क च्याम्बरका उपाध्यक्ष चण्डीराज ढकालसँग। ढकालजी, अब अघि पनि हामी कुराकानी गर्दै थियौँ, हाम्रा जायज राष्ट्रिय आर्थिक स्वार्थलाई, म फेरि दोहोऱ्याएर भन्छु, जायज राष्ट्रिय आर्थिक स्वार्थलाई अन्तर्राष्ट्रिय क्षेत्रमा, विशेष गरी चीनसँगको सम्बन्ध र सम्भावनाको क्षेत्रमा हामीले कुरै राख्न अहिलेसम्म नसकेका कुरा व्यवहारमा देखिराखेका छ, होइन? पहिला त कुरो राख्नु पऱ्यो नि त, हाम्रा जायज आर्थिक स्वार्थ यो हुन्, तिमीहरूको यो हो, राजनीतिक स्वार्थहरू यसलाई यसरी सम्बोधन गरौँ, यसरी अगाडि बढौँ भनेर पनि भन्न नसकिरहेको र त्यो लघुताभास लिएर हामी बसिराखेका छौँ। तपाईँ सार्कमा पनि प्रतिनिधित्व गर्नुहुन्छ नेपालको तर्फबाट, त्यहाँ त अब एउटा राम्रै पोस्टमा हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, यसरी छलफल गर्न सकिन्न?
अनि सकिन्छ र गर्नु नै पर्ने त्यही हो। हामी आज सार्कको कुरा उठाउनु भयो भने अहिले यो 1.5 वर्ष भयो म उपाध्यक्ष भएको, हामीले नम्बर अफ चाहिँ कन्फरेन्स, सेमिनार र बिजनेस के अरे ह्यापनिङहरू चाहिँ हामीले चिनको विभिन्न सहरमा गरेका छौँ। र चाइनाले अहिले China South Asia, South East Asia भन्ने अनि बिजनेस अपर्च्युनिटी अ च्यालेन्जेस भनेर हामीले चाहिँ त्यहाँ सयौँ लगानी इन्भेस्टरहरूलाई ल्याएर चाहिँ सार्कबाट पनि लगेर चाहिँ कुरा गरेका छौँ। अहिले तपाईँले देख्नुभएको होला कुनमिङमा, छेन्दोमा, होइन यो पिकनिक छैन।
गर्नुभयो तपाईँहरूले यस्ता पिकनिकहरू त थुप्रै गर्नुभयो, सार्क नामका पिकनिक पनि हुन्छन्, होइन?
हिजोको दिनमा नेपालबाट होइन, म यसो भने नेपालमा हिजो 10 जना 15 जना चाइनामा गएर एक्जिबिसन गर्नु पर्यो भने पैसा दिन्छ कि दिँदैन भनेर भन्थ्यो भने अहिले 100 100 200 जना नेपालीहरू पनि, अब ठिक छ हाम्रो नेपालको त्यो एकदम काउन्टेबल बिग वेमा छैन, तर यो साना घरेलु टाइपका या हाम्रा अर्नामेन्ट्सहरू भए, काष्ठकलाहरू भए, यो जुन हाम्रो नेपालको अलौकिक लौकिक किसिमका उसमा मान्छेहरू भन्छ।
मैले त व्यवहारमा परिणाममा खोजिरहेको छु।
र चीनबाट योभन्दा अगाडि महासङ्घ, उद्योग वाणिज्य महासङ्घ र चीनले को चाहिँ ट्रेड प्रमोसन सेन्टरले गरेको NTIF भन्नेको एउटा एक्जिबिसन थियो, जहाँ हामीले उनीहरूलाई स्टल बेचेर मात्रै एफएमसिआरले झन्डै 1 करोड रुपियाँ गएको थियो। यसपालि 200 जना आउँदैछन्। म भर्खर अस्ति जिल्लामा पुगेर होइन,
मैले चीनमा सामान बेच्ने मात्र कुरा गरिराखेका छैन। हामी हिन्दूहरूले लगाउने जनै चीनबाट आउँछ, खाने गुन्द्रुक करोडौँको चीनबाट आउँछ है, पशुपतिमा चढाउने बेलपत्र चीनबाट आउनु आछ, होइन? मैले त्यता सामान बेच्ने मात्रै भनिराखेका छैनौँ। हामीले आयात प्रतिस्थापन गर्नका लागि हाम्रा साना साना कुराहरूमा निजी क्षेत्रले कतिको ध्यान सकेर के हामी ठुला ठुला अर्बौँको प्रोजेक्ट मात्रै हेर्ने हो कि विदेशी लगानी भित्र आएर आयात प्रतिस्थापन गरेर व्यापार घाटा न्यूनीकरण गर्नका लागि हामीले घरभित्रै गर्न सक्ने कुरामा पनि त सोच्न सक्छ नि त निजी क्षेत्रले, खै त त्यो?
म त्यही भन्दैछु, होइन होइन होइन, मैले अघि सुरुमै मैले भने होइन, सुरुमै मैले भने नेपाल सरकार र चीन सरकारको बिचमा 1000 भन्दा बढी आइटमलाई ड्युटी फ्री एक्सेस दिने भन्ने कुरा सहमत भएको छ। It is writtenly agreed है, के अरे is agreed and writtenly everything is been done in the paper. भनेपछि अब त्यो चिजलाई अब यो मौकामा नेपाल सरकारले त्यो आइटमको क्लियर डिक्लेरेसन गरेर आज जाँदाखेरि जुन हिजोको दिनमा जाँदाखेरि हाम्रा कति एग्रिकल्चर प्रोडक्टहरू, कति कन्स्ट्रक्सन र मेटेरियलहरू, इन्स्ट्यान्ट नुडल्सहरू, बिस्कुटहरू जस्तो सामानहरू, इभन तयारी पोसाकका सामानहरू चाहिँ भन्सारमा गएर उता एक्सेस उता जान नसकेका हाम्रा कति अर्नामेन्ट्सहरू त्यो थियो भने अब त्यो किसिमको कन्सर्न मेन कुरा फेरि कनेक्टिभिटीको कुरा आउँछ। आजको संसार भनेको बोर्डर फ्री ट्रेड भन्छ। जबसम्म हामीलाई बोर्डरको एउटा फ्री एक्सेस हुँदैन नि तबसम्म मलाई लाग्छ हामी जस्तो सानो देशले एकैचोटि कायापलट गर्न सक्दैन। तथापि आज चीनसँग नेपाल सरकारले गर्नुपर्ने अर्को के भने हाम्रो नर्थ बेल्टलाई अब नर्थ बेल्टमा भोलि हामीले भेडा, बाख्रा, च्याङ्रा यो पनि अरबौँको बिजनेस छ नि। तपाईँले भने जस्तै आज अरबौँको गोलभेडा आउन सक्छ र अरबौँ करोडौँको जी पशुपतिलाई चढाउने बेलपत्ता आउन सक्छ भने यो मैले भन्दा ठुलो कुरा हुन्छ। नेपाल उद्योग वाणिज्य महासङ्घले एक गाउँ एउटा उत्पादन, एक जिल्ला एउटा उत्पादन भनेर यो बेलपत्ताको यसको इम्पोर्टेन्ट र यसको टर्नओभर हेरेर हामीले चाहिँ के अरे सिराहामा, बाँकी बर्दियामा यो सुरु गरेका छौँ। भन्दाखेरि अब यो चिजलाई हामीले के भने अब हामीसँग प्राइमेरी प्रोडक्ट हो, अब हामीले अहिले भनेको मार्केट एक्सेसिबिलिटी र हामी कम्पिटेटिभ हुने किसिममा आज पनि चिनले अमेरिकाले सुगरदेखि कतिवटा प्रोडक्टमा अहिले पनि क्यास इन्सेन्टिभ दिएको छ।
हस्।
हामीले पहिले उद्योग जन्माउनु पर्यो, उद्योगलाई इस्टाब्लिस गर्नु पर्यो, अनि त्यसपछि त्यो हेल्दी भएपछि अनि फाइट गर्न जाए भन्नु पर्यो क्या।
म
त्यो न हामी यसमा नि निजी क्षेत्रको पनि कमजोरी छ, तर सरकारको प्रष्ट नीति र सरकारले भनेको के भने अनि समस्या हुन्छ
निजी क्षेत्रको निजी क्षेत्रले सरकारको नीति प्रस्ट्याउनको लागि भूमिका खेल्न आफू पहिला प्रष्ट हुनु पर्यो।
भने यसो छ कि अब तपाईँले दुईटा तिनटाको चाहिँ पोजिसनिङलाई हेरेर त्यसले ओभरअल निजी क्षेत्रलाई हामी त्यो पोर्ट्रेट नगरौँ होइन।
मैले तपाईँसँग मैले ब्लेम गर्न खोजे होइन है, मैले यथार्थ चित्रण गर्न खोजे हो, समस्यालाई नछोपौँ भने हो।
मैले बुझेँ। आज हेर्नु न, आज बङ्गलादेशको यहाँ बङ्गलादेश र नेपालले आज संयुक्त तयारी पोसाक सुरु गरेको, आज बङ्गलादेश 50 अरबको एक निर्यात गर्छ, चीन पछिको दोस्रो ठुलो निर्यात कन्ट्री भयो।
कहाँ पुगिसक्यो होइन?
हामी नेपालमा यत्र इन्डस्ट्री हिजो त 18-20 अरबमा त आएको थियो नि त सधैँ, किन बन्द भयो त?
ल मैले त्यही सोध्न खोजेँ।
5 लाख मान्छेले किन रोजगारी गुमाए त भन्ने कुरा हामीले अब यो निजी क्षेत्रले एउटाले चाहेर हुँदैन नि, यसमा सरकारको नीति हुनु पर्यो, त्यो एजेन्सीहरूको एउटा प्रश्न किसिमको एउटा प्रोटेक्सन गर्ने, त्यसलाई रिभाइभ गराउने, रिस्ट्रक्चरिङ गर्ने किसिमको नीतिहरू हुनु पर्यो।
त्यही त चाहनु पर्यो नि त।
जबसम्म हामी
निजी क्षेत्र भनेको उद्योग वाणिज्य सङ्घका केही नेताहरू मात्रै त होइन नि त, अमुक नेता मात्रै होइन नि त, सबै हो नि निजी क्षेत्र भनेको त, तपाईँ हामी सबै।
डेफिनेटली होइन, हामीले आजको हाम्रो रिसोर्सेसलाई हामीले क्यापिटलाइज गर्नु पर्यो, त्यसलाई आइडेन्टिफाई गर्नु पर्यो, अनि त्यो रिसोर्सेसको प्रोडक्ट उत्तर जाने हो कि दक्षिण जाने हो कि पश्चिम जाने हो त्यसलाई हामी आइडेन्टिफाई गरेर त्यसमा लगानी गर्ने व्यक्ति र त्यसलाई प्रतिस्पर्धी गर्नको लागि कम्पिटेटिभ बनाउनुको लागि राज्यको नीति प्रष्ट हुनु पर्यो।
त्यही त म हो म आउँछु। हामीले यस्तो गफ गर्न थाले 15 वर्ष भयो, 12-15 वर्ष त म आफैले व्यक्तिगत रूपमा पनि नेपालका टेलिभिजनहरूले पनि यस्तो गफ गर्न थाले 15 वर्ष जति भयो कि गफमा मात्रै सीमित भइराखेका छौँ।
बस।
अहिले पनि सर्वशक्तिमान बन्दै गएको आर्थिक कोणबाट सैन्य शक्तिले पनि उत्तरी छिमेकी मुलुकको यो समृद्धिको फड्के किनाराको साक्षी हामी हुँदैछौँ। यो तितो यथार्थ होइन। यसमा पनि हामी केवल गफ मात्रै गरिराखेका छौँ। अहिले पनि जुन खालको भ्रमण भइराखेको छ, यो भ्रमणमा स्पष्ट एजेन्डा राख्दै हुन्छ तैपनि राख्न सकिराखेका छैनौँ। गृह कार्य पुगेको छैन, के भएको छैन। सहमति सन्धिको कुरा गर्ने हो भने त काठमाडौँ केरुङ रेलमार्गको कुरा धेरै अगाडि भएको हो, हस्ताक्षरै भएको हो नि होइन। पेपरमै कतिपय कुराहरू भएका छन्, कार्यान्वयनमा आएका छैनन्। चिनियाहरूलाई सोध्ने हो भने उनीहरू चाहिँ यहाँको सरकारी संयन्त्रले काम गर्दा दिएको दुःख, हिजा गरेका सन्धि सहमतिहरू, राजनीतिक अस्थिरताको कारणले गरेका बिर्सेका ती वेदनाहरू सुनाउनुहुन्छ उहाँहरू होइन। यसको फेरि पनि पुनरावृत्ति होला कि भन्ने आशंकासहित यस्तो नहोस् भन्ने आग्रहको प्रश्न हो यो। के गर्न सकिन्छ, के गर्नुपर्छ, कसले के नगर्दा भएर यस्तो भयो,
हेर्नुहोस्, अब यहाँले जुन कुराहरू राख्नुभयो नि, अब हिजोको दिनमा के भयो भनेर समीक्षा, त्यसबाट पाठ त सिक्नुपर्छ, पाठ त सिक्नुपर्छ, तर त्यही कुरा हुन्छ नै भन्ने चाहिँ हुँदैन कि अब विश्वको सोच बदलिसकेको छ।
पुनरावृत्ति नगरौँ भने मैले त।
तपाईँले हेर्नुहोस्, अब आजभन्दा 20 सुन्नुहोस् न, होइन सुन्नुहोस् न, होइन होइन गरिराखेका छौँ भन्ने चाहिँ गर्ने प्रयास भइराखेका छ होइन।
त्यो नहुनको लागि हामी फरक परिणाम आउनको लागि के फरक काम गरिराखेका छौँ त त्यो भनिदिनुहोस् न। खै कहाँनिर देखिन्छ त्यो?
अहिलेकै कुराहरू पनि फरक ढङ्गले कुराहरू त आएको छ नि,
हामी रेल ल्याउने भन्दैछौँ, यो रेल यो हाम्रो आर्थिक समृद्धिसँग सपनासँग कहाँनिर जोड्ने भन्ने छ हामीसँग योजना?
होइन। त्यसलाई मैले यसरी ल्याएको छु, हेर्नुहोस्, 2034 सालमा 34-35 सालतिर म इन्टरमिडिएटमा पढ्थेँ।
म वीरगन्जमा पढ्थेँ र त्यति बेला चाहिँ नि चौथो योजना जस्तो लाग्छ त्यो दस्तावेजमा वीरगन्ज र काठमाडौँ रेल लैजाने कुरा चलेको थियो र हामी के कुरा गर्थ्यौँ भने अब त रेल चढेर काठमाडौँ जाने हो। अहिले पनि रेलको कुरा त आयो, तर मैले अब त्यसरी सोचेको छैन। अब चाहिँ त्यो 2034 सालको जुन विषय समय थियो र त्यो र अहिलेको समय फरक भइसकेको छ। यद्यपि ढिलो चाँडोको कुराहरू होला,
होइन, हामी गफ गरौँ, छलफल गरौँ न, सपाट कुरा गरौँ, स्पष्ट कुरा गरौँ। चिनबाट ल हामीले भने जस्तै कति प्रतिशत अनुदान, सफ्ट लोन के केमा रेल आइहाल्यो रे, ल त्यो गर्नको लागि हाम्रो व्यापार घटाउनको लागि, हामीसँग चिनलाई निर्यात गर्नको लागि त्यो रेलको डब्बामा हालेर ल्याउन र पठाउनको लागि के छ त योजना, त्यो पनि गरौँ न।
होइन यसलाई होइन यसो छ, हेर्नुहोस्, यसलाई यसरी लिनुपर्छ। तपाईँले यो रेलको कुरा सन्दर्भमा चाहिँ पहिला त सबभन्दा डिटेल स्टडी नै हुन बाँकी छ। त्यस कारणले गर्दा यो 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 हाम्रो भूगोलको अवस्थाले गर्दा चाहिँ नि फिजिबल कति छ, टेक्निकल्ली फिजिबल कति छ, फाइनेन्सियली
फिजिबल छ कि छैन त्यो।
त्यो फरक विषय हो।
फिजिबल कति छ, होइन होइन
रेलको कुराकानी गर्दै गर्दा यसलाई आर्थिक समृद्धिसँग किन जोड्ने बहस चाहिँ हामी छुटाउँछौँ भन्ने चाहिँ मेरो प्रश्न हो।
होइन होइन त्यो आउँछ आउँछ सुशीलजी। तपाईँले इकोनोमिक फिजिबिलिटी, फाइनेन्सियल फिजिबिलिटी, कहिलेकाहीँ हामी इकोनोमिक र फाइनेन्सियल मिसाउँछौँ, त्यो पनि होइन। इकोनोमिक फिजिबिलिटी के छ भनेपछि त्यसको कारणले हाम्रो स्पिल इभर इकोनोमिक इफेक्टहरू कति हुन्छन् एउटा कुरा। अब लगानी गरिसकेपछि त्यसको रिटर्न कति हुन्छ फाइनेन्सियली त्यसको कुरा, टेक्निकल कुरा भइसकेपछि अनि के हुन्छ भने त्यसको कुरा अहिले चाहिँ के हुन्छ भने यो कुरालाई अगाडि बढाउने भन्ने एउटा सम्झौता न हुने हो, अन्डरस्ट्यान्डिङ न हुने हो। त्यो भइसकेपछि, त्यो डिटेल भइसकेपछि हामीले नै के राख्न सक्नुहुन्छ, हाम्रो क्यापेसिटी यति हो। यो हुँदाखेरि चाहिँ नि चीन र भारतले फाइदा लिन सक्ने ठाउँहरू यो यो छ, त्यो बिचमा नेपालले पनि फाइदा लिन सक्छ। त्यस कारणले गर्दाखेरि यो तरिकाबाट गयो भने मलाई पनि फाइदा हुन सक्छ र त्यो गर्दाखेरि भोलि उत्पादनै लैजाने कारणले भनौँ न चीन र भारतबाट चीन सामान गयो भनौँ, चीनबाट गयो, स्वर आयो गएर त हामीलाई फाइदा नहोला। त्यहाँनिर हामी के गर्न सक्छौँ भने त्यसरी सामान चाहिँ नि वस्तुको आयात हुँदाखेरि निर्यात हुँदाखेरि हामीलाई स्पेस कहाँनिर हुन्छ त, हाम्रो लागि हामीले के गर्न सक्छौँ र दुईटा देशले के गरिदिन सक्छन् भन्ने कुराको चाहिँ नि हामीले स्टडी गर्नुपर्छ, त्यो डिटेल स्टडी गर्नुपर्छ।
पछि त्यो चाहिँ पछि गर्ने त्यो चाहिँ मेरो प्रश्न चाहिँ यतिखेरै किन भएन भनेर सोध्दै हो मैले।
होइन होइन यसो छ,
रेल ल्याउँदै गर्दा रेलसँग जोडिएका समृद्धिको सपनामा हामी बहस कम गरिराखेका छौँ, रेलमा मात्रै बढी हामी
होइन रेलको कुरा त अहिले डिटेलै भएको छैन नि, तपाईँले डिटेलै भएको छैन यसको त, अहिले त यसको एप्रोचको कुरा मात्रै भइरहेछ नि।
फेरि डाक्टर साहबले मेरो प्रश्न बुझ्नु भएन कि भने, मेरो प्रश्न चाहिँ के हो भने त्यतिखेर अहिले जुन खालको कुरा हुँदै गर्दा यो महत्त्वपूर्ण कुरो त, भित्री कुरा त, सार कुरो त यो हो नि त, यसमा पनि छलफल चलाउँ, यो बिग्रिन्छ र बिग्रिन्छ।
होइन यसो हुन्छ, होइन स्वाभाविक हो। यसमा चाहिँ के हुन्छ भने तपाईँले हेर्नुहोस्, यस्तो कुराहरू भनेको राष्ट्राध्यक्षको भ्रमणमा, सरकार प्रमुखको भ्रमणमा, अवधारणागत कुरामा अब उनीहरूको पनि राष्ट्रिय स्वार्थ हुन्छ, राजनीतिक स्वार्थ हुन्छ। विश्वको एउटा शक्ति राष्ट्र भइसक्यो, उसले व्यापारलाई पनि हेरिरहेको हुन्छ, साउथ एसियामा आफ्नो राजनीतिक प्रभाव पार्ने कुरालाई पनि हेरिराखेको हुन्छ। हिजो एउटा देशले प्रभाव अलि बढी थियो होला, आफ्नो पनि प्रभाव पुर्यायो, त्यो सबै प्लस माइनस त उसले नै हेरिरहेको छ। त्यो भित्र हामीले पसेर र हामी आफ्नो लगानी कति गर्न सक्छौँ, बाहिरबाट लगानी भित्र हुन कति सक्छौँ, त्यो क्षेत्रहरू के हुन सक्छन् भन्ने कुरा त्यो विषय जोड्नु पर्यो नि त।
ल म ढकालजी कहाँ आउँछु,
त्यो जोडेर हिँडिसकेपछि अनि अगाडि बढ्न सकिने कुरा हो। अनि नै भन्न सकिन्छ तपाईँले यो मोडेलमा जान सकिन्छ भनेर। तपाईँले अहिले त के हुन्छ नि ओभरअलमा त्यो एउटा चाहिँ नि
म फेरि प्रश्न दोहोऱ्याएँ, रेल ल्याउने कुरा बुन्दै गर्दाखेरि हाम्रो आर्थिक समुन्नतिको समृद्धिको सपना त्योसँग जोड्न चाहिँ हामी कम भइराखेको छ कि भन्ने मेरो प्रश्न हो। डाक्टर अधिकारी कहाँ फेरि आउँछु, म चण्डीराजजी तपाईँ कहाँ फेरि आएँ। सार्क च्याम्बरमा महत्त्वपूर्ण पद तपाईँले सम्हाल्दै गर्दाखेरि सार्कमा नेपालको आर्थिक स्वार्थले चाहिँ किन महत्त्वपूर्ण त्यो खालको भूमिका पाउन सकेन अथवा त्यो बहसको विषय हुन सकेन?
अनि यसो छ हेर्नुहोस्, एक त अहिले सार्क इन्डिया र पाकिस्तानको पोलिटिकल कारणले गर्दाखेरि जुन रूपबाट यो ड्राइभ हुनुपर्ने थियो त्यो ड्राइभ हुन सकिरहेको छैन, यो अहिले स्लिपिङ छ।
त्यो स्लिपिङ छ अहिले।
र तथापि हामीले वास्तवमा आज मैले यो सार्कको कारण र चिन र सार्कको बिचमा बिजनेस ह्यापनिङ के हुनसक्छ भन्ने कुराहरूको बहस र कन्फरेन्सबाटै थाहा पाएको हो कि आज हाम्रो साउथ एसियामा 1.73 करोड पपुलेसन छ र संसारको पहिलो रिजन हो साउथ एसिया जहाँ 42% of the youth are available for any type kind of work भनेको is a big strength. र अनि यो चिजमा अहिले जुन अहिले बिआरआईको जुन यो कनेक्टिभिटीको कुरा चिनले अगाडि बढाइरहेको अवस्थामा अहिले बङ्गलादेशमा के गरिरहेको छ, पाकिस्तानमा के गरिरहेको छ, श्रीलङ्का, मालदिभ्स हुँदै इन्डिया, भुटान गर्दैपछि हिजोको दिनमा नेपालको नाम थियो तर नेपालको त्यो नक्सामा थिएन। अहिले कमसेकम नेपालले पनि हस्ताक्षर गरेको छ भन्दाखेरि अब यो चिजहरू भइसकेपछि त भोलि चिनबाट त्यो ट्रेन आयो भने त उता नेपाल मात्रै नभएर तिनीहरूले दक्षिण लाने सामान पनि त लिएर आउला। त हामीले पनि त भोलि चिनले अहिले आज इन्डियाको पनि अमेरिका के अरे चाइनासँग 20 कि 30 अरबको त भइसक्यो ट्रेड।
हुन्छ।
त्यो 30 अरब डलरको ट्रेडमा त भोलि चाहिँ यो कलकत्ताबाट 15 दिन पर्खाउनु सक्दा 4 दिनमा यहाँ ट्रेनबाट पठाउने पनि कुरा होला
चन्द्रराजी, म तपाईँलाई एकैछिन रोक्छु। ल, कार्यक्रमको निकै अन्त्यमा छौँ। भर्खरै हामीले सुन्यौँ सोल्टी होटलमा चिनिया राष्ट्रपति सी जिनपिङको सम्मानमा नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीले दिनुभएको रात्रि भोजमा उहाँले गरेको सम्बोधन र कार्यक्रमको निकै अन्त्यमा पनि आइसकेका छौँ। ल ढकालजी, अब अघि हामी जे जे छलफल गऱ्यौँ होइन, आर्थिक कोणबाट हेर्दाखेरि यो उच्च राजनीतिक नेतृत्वको चिनको नेपाल भ्रमण महत्त्वपूर्ण हो, तर त्यसलाई हामीले व्यवहारमा रूपान्तरण गर्नको लागि हामीले गृह कार्य गर्नु पर्यो र यसको निरन्तरता दिनु पर्यो भन्ने कुरो रह्यो होइन त, त्यही हो कुरा।
होइन। अब यो के हो भने नि, हामीले हाम्रा निड्सहरूलाई हामीले आइडेन्टिफाई गरिसकेका छौँ। पूर्वाधार बिनाको विकास सम्भव पनि छैन र त्यो पूर्वाधारलाई प्राप्त गर्नलाई हाम्रो आफ्नो पुँजीले हाम्रो आफ्नो क्षमतालाई सम्भव पनि छैन। त्यो मानेमा आज विश्वको दोस्रो ठुलो अर्थतन्त्र भएको शक्तिशाली राष्ट्रको प्रमुख यहाँ आउनुभएको छ। उहाँसँग हामीले त्यो दर्जनौमा एजेन्डा लिएर जाने भन्दा तत्काल रूपमा यसले 2, 4, 10, 5 वर्षभित्र नेपालको इकोनोमीलाई, नेपालीको जनस्तरलाई एउटा चाहिँ कायापलट गर्न सक्ने या नेपालको विकासको लागि एउटा आयाम थपिन सक्ने खालका दुई चारवटा कुराहरूलाई आइडेन्टिफाई गरेर होइन।
त्यो हामी गरिराखेका छौँ त।
अब त्यो यसो अनि यी अहिले यसो छ, अहिले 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 यो बजारमा जुन जुन तपाईँहरूकै मिडियाहरूबाट जुन कुराहरू आइरहेको छन् र भित्रबाट अलिक अब कति प्रत्यक्ष अप्रत्यक्ष रूपमा जुन आएका कुराहरूलाई हेर्दा यो नेपालको पूर्वाधार विकासको लागि एउटा राम्रो एउटा चाहिँ गति लिन सक्ने कुराहरू आइडेन्टिफाई भएको।
अहिले जे जे कुराहरू आइडेन्टिफाई भएका छन् र जे जे हामी गर्ने तयारी गर्दैछौँ, यसले त्यो समृद्धिको सपनामा सहायक सिद्ध हुन्छ। यो मलाई फेरि दोहोऱ्याएर भनिदिनुहोस्, हामी जे जस्तो गृह कार्य गरिराखेका छौँ आर्थिक समृद्धिको सपनामा चिनको सहयोग र सद्भावलाई जोड्ने पर्याप्त छ, हुन्छ यसले भनेको यो हुन्छ या हुन्नमा
अनि यहाँ सुन्नु न, कुनै पनि कुराको पूर्णता एकैचोटि हुन सक्दैन, तर यदि यी कुराहरू साँच्चीकै यी प्रस्थान बिन्दु होइन, यो मिडवेमै हुन सक्छ।
प्रस्थान बिन्दु हुन सक्छ। हस्, ल डाक्टर अधिकारी,
यदि यो कुराहरूलाई हामीले साँच्चीकै भोलि चिनले, हाम्रो छिमेकी राष्ट्रले नेपालको लागि भनेर यसलाई यसको पूर्वाधार विकास गर्ने प्रतिबद्धता साथ काम हुन सक्यो भने यसले नेपालको बिजनेस ह्यापनिङमा, नेपालको सोसियो इकोनोमिक सेक्टरको रूपान्तरणको लागि it could be a good contributor.
हुन्छ हुन्छ। ल, कार्यक्रम निकै अन्त्यमा छौँ, प्रश्नहरू त धेरै थिए होइन। ल, अन्त्यमा हामी जे गरिराखेका छौँ चिनसँगको हाम्रा आर्थिक सम्भावनालाई व्यवहारमा रूपान्तरण गर्नको लागि पर्याप्त छन् यी विषयहरू
तपाईँले भन्नुभएको कुरामा हिजोकै सन्दर्भमा हाम्रो कार्यान्वयन पक्ष कमजोर भयो, गृह कार्य कमजोर भयो भन्ने कुरामा काम त्यो पक्कै भएको हो हिजोको दिनमा, तर त्यसबाट पाठ सिकेर अब आज अहिले चाहिँ यो उच्च स्तरीय राष्ट्रिय उसको भएको हुनाले, भ्रमण भएको हुनाले यसमा अवधारणागत कुरा हुने हो।
आज चाहिँ?
त्यसकारण यसमा टेक्निकल कमिटीहरू, मन्त्रालय स्तरका उहरू र तल्लो तहबाट चाहिँ यसको तयारी गर्ने र तदनुसार निरन्तरता दिनुपर्छ, सहकार्य गर्नुपर्छ।
हुन्छ, हस्, हुन्छ, हस्,
त्यसो भयो भने यसबाट भोलि प्रतिफल प्राप्त गर्न सकिन्छ।
हुन्छ। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामी पुनः सोल्टी होटलतर्फ लाग्छौँ।
धन्यवाद।
यतिखेर चिनिया राष्ट्रपतिले सम्बोधन गरिरहनु भएको छ सोल्टी होटलमा रात्रि भोजमा।
त्यो सुनौँ न।
हामी सोल्टी होटलतर्फ लाग्छौँ।
चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण। 23 वर्षको अन्तरालपछि चिनिया नेतृत्व नेपालमा। क्षेत्रीय कूटनीतिमा थपिँदै नयाँ आयाम। दक्षिण नियाल्दै।